जसको बच्चा हुन्छ नि गाउँमा, सबैको नर्स बन्न यही बुढिया जान्छ।
हेर्न देखेको।
अनि बाख्रा चराउनमा त झन् एक नम्बर। देखाइदिनु त, घाउ कहाँ भएको थियो?
यता भेल त कति।
तपाईँलाई गुन्द्रुक मनपर्छ?
मनपर्छ, गुन्द्रुक त झन् राम्रो।
एकदम ठुलो।
बकरी चराए गेला, पाँच गो बकरी आगू आगू, म पाछू पाछू। जरना गात लाठी लेलो, कथी उ करछु ई?
हाम्रो एक डिब्बा भयो गुन्द्रुक। अस्ति चाहिँ बुढियाले चाहिँ होइन साथीहरू, म सिन्की कुट्दा कुट्दा यही मुलाको सिन्की कुटिरहेको थिएँ होइन, अनि मैले चाहिँ भिडियो बनाइरहेको थिएँ होइन, तर बुढियाको हात चाहिँ कुटिसकेको थियो, तर बुढियाले चाहिँ नदेखाएको, रोएको पनि थिएन, मनमा लड्डु फुटिसकेको थियो बुढियाको। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel Nijgadh Squad। र फेरि पनि हजुरहरूलाई स्वागत छ आजको हाम्रो न्यू डे र न्यू भ्लगमा। र आज चाहिँ हाम्रो लब्री बुढियाले चाहिँ मुलाको गुन्द्रुक चाहिँ कसरी बनाउने भनेर आज चाहिँ मैले भ्लग बनाइरहेको होइन। अस्ति चाहिँ बुढियाले चाहिँ होइन साथीहरू, म सिन्की कुट्दा कुट्दा यही मुलाको सिन्की कुटिरहेको थिएँ होइन, अनि मैले चाहिँ भिडियो बनाइरहेको थिएँ होइन, तर बुढियाको हात चाहिँ कुटिसकेको थियो, तर बुढियाले चाहिँ नदेखाएको, रोएको पनि थिएन, मनमा लड्डु फुटिसकेको थियो बुढियाको। देखाइदिनु नि घाउ कता भेल होला, एकचोटि देखाइदिनु त, घाउ कहाँ भएको थियो?
यता भेल त कति।
आमा, यो बुढियाको घाउ हेर्नुहोस् त यो। अनि रुनुपर्छ नि त होइन, भन्नुपर्छ नि त मलाई चोट लाग्यो भनेर। अनि मैले भिडियो बनाएको रे, रुन्छ भनेर नबोलेको। कस्तो लब्री बुढिया रहेछ। चाहिँ हाम्रो लोली पनि आइसकेको छ। यहाँ चाहिँ हामीहरू आगो ताप्दै बस्दै र यो बुढियाले चाहिँ हाम्रो सिन्की कुट्दै हुनुहुन्छ, लब्री बुढियाले। गुन्द्रुक कुट्नलाई चाहिँ साथीहरू 1 घन्टै लाग्छ क्या हो यो लब्री बुढियाहरूलाई चाहिँ। कति धेरै छ गुन्द्रुक, अहिलेसम्म कुट्दैछ, कुट्दैछ। उहाँ चाहिँ आधी गुन्द्रुक चाहिँ कुटिसकेको छ, हेर्नुहोस्। यो चाहिँ मुलाको गुन्द्रुक हो, यो कहाँबाट लिएर आएको छ यो लब्री बुढियाले, खोइ थाहा छैन मलाई।
तो रंग रंग मत निकर ओखरे तोखरे के खान खाने।
हेलो अर्पी, आज किन पढ्न नगएको? ज्वरो आएको त्यही भएर। इक्जाम चाहिँ कहिलेदेखि हो?
चैततिर।
चैततिर। निले खोइ, निले कहाँ गयो? निले कता गयो?
भित्र।
टिभी देख्न गयो। ए साथीहरू, यो लब्री बुढिया भन्ने नि, म तपाईँहरूलाई भन्न गइरहेको छु, यो निले छ नि, निलेको यो हजुरआमा हो। बुढिया आएछु। बुढियाको पनि हेल्प गरिरहेको छु। यो मुलाको अचार, यताको भोसावाला मुरै, भोसावाला मुरै। अनि मैले चाहिँ यो बुढियासँग चाहिँ अलिअलि हेल्प गर्छु। अनि बुढियाले चाहिँ के के गर्छ, कसरी गुन्द्रुक बनाउँछ, मुलाको गुन्द्रुक, सो म तपाईँहरूलाई देखाउँछु। एकदमै चिसो पनि छ, त्यही भएर चाहिँ ल यतापट्टि यो बुढियाले चाहिँ आज केही पनि बोल्दैन, नत्र भए यो बुढिया कम मुख चल्छ आमा, तपाईँहरूले हेर्न सक्नुहुँदैन कति मुख चल्छ। अझ गाउँभरि हल्ला उठाउँछ। झगडा पऱ्यो भने त एक नम्बर अगाडि सब के भन्छ। अनि जसको बच्चा हुन्छ नि गाउँमा, सबैको नर्स बन्न यही बुढिया जान्छ।
हेर्न देखेको।
अनि बाख्रा चराउनमा त झन् एक नम्बर। के नै भन्नु, बाख्रा चराउनमा चाहिँ बुढिया भनेर चाहिँ नरिसाउनु होला, हामी चाहिँ यसरी नै भन्छौँ।
सफा देछु।
यो चाहिँ हाम्रो हजुरआमा पर्छ, लब्रीवाला।
बोली ओली जाइ जाइ।
अँ, बोली त आइहाल्छ नि।
बकरी चराए गेला, पाँच गो बकरी आगू आगू, म पाछू पाछू। जरना गात लाठी लेलो, कथी उ करछु ई हो? सफा।
जमे आई गेला हो नि तोरा, खरकी उरकी सरियावा।
मोर्ला रहतो। सो साथीहरू, अहिले चाहिँ हामीहरू यहाँ बुढियाहरूले चाहिँ आइसक्यो बाल्टिङ लिएर। अहिले चाहिँ के भन्छ, सिन्कीलाई चाहिँ त्यहाँ एउटा बाल्टिङ, एउटा कठराबाट ढोएर अर्कोमा हाल्ने, अनि यहाँ चाहिँ यहाँ हाल्ने, लास्टमा चाहिँ यहाँ बटुकोमा हाल्ने। अनि के के गर्छ हेरौँ न। त्यो चाहिँ धोएर यहाँ हालेको, अनि फेरि त्यहाँबाट त्यहाँ हालेको के। समाएर त्योदेखिले। हेलो साथीहरू, यहाँ चाहिँ बुढियाको हेल्प गर्न आएको छ दुईजना एकदम ठुलो ठुलो बच्चाहरू। यो सिन्की उत्यो गर्नलाई, गुन्द्रुक उत्यो गर्नलाई, गुन्द्रुक बनाउनको लागि हेर्नुहोस्। एकदम ठुलो ठुलो बच्चा छ एकदम गुन्द्रुक उत्यो गर्नलाई। कार कार।
फोटो जी।
एकदमै 40-40 वर्षको बुढियाको बेस्ट फ्रेन्ड हेर्नुहोस्, एउटा समाएर एउटा असुका बुढियाले हेल्प गरिराख्नु भएको छ गुन्द्रुक बनाउनमा। गुन्द्रुक बनाइरहेको छ हेर्नुहोस्। र यो गुन्द्रुक चाहिँ अहिले एकछिनमै चाहिँ यहाँ छतमा लिएर राख्छ होला होइन? छतमा लगेको नि, छतमा लगाएर राख्ने रे। यहाँ बुढिया पनि यहीँ हुन्छ। अनि यो सबै गरेर चाहिँ बुढियाले चाहिँ बाख्रा चराउन जान्छ अरे। यहाँ चाहिँ यसरी चिपिराख्नुपर्छ हेर्नुहोस्, बाल्टिङमा हाल्ने अनि हाल्दै गर्ने। यहाँबाट यो बुढियाले चाहिँ यहाँबाट धुइने होइन, अनि त्यहाँ चाहिँ हाम्रो मम्मीले धुने, अनि त्यहाँ पनि उहाँ गएर फेरि बाल्टिङमा चाहिँ त्यो राम्रोसँग त्यसलाई चिप्नुपर्छ। अनि बुढियाले चाहिँ यहाँ पनि राख्नुभएको छ। एक सालको गुन्द्रुक बुढियाहरूको यही नै हुन्छ, के काहीँ पनि किन्नु पर्दैन गुन्द्रुक। छिटो छिटो गुन्द्रुक बनाउनु, छिटो छिटो गुन्द्रुक बनाउनु, टाइम छैन। बुढियाले बाख्रा चराउन जानु छ होइन सुका?
त्यो के हो नि त
यहाँ चाहिँ यसरी राख्नुपर्छ
एकटै प्लास्टिकमा कहिले
गुन्द्रुकलाई।
एकटै प्लास्टिकमा कहिले।
हेलो साथीहरू, यतापट्टि बुटनी र बुटनीको बुढा पनि आइसकेको छ सिन्की बनाउनको लागि। हेर्नुहोस् ल, छिटो छिटो बनाइदिनु, यहाँ हेल्प बुढिया भागिसक्यो, लबरी बुढिया के भन्नु म त। छिटो छिटो सिन्की बनाइदिनु अनि राम्ररी बनाउनु है। आउँछ नि? आउँछ। अनि ट्रकमा गयो भने सिन्कीको चोखा खानु नै त, सिन्कीको अचार, गुन्द्रुकको, हाम्रो भाषामा चाहिँ सिन्की भन्छ, त्यही भएर अलि जोडले, मोटे भएको फाइदा हुँदैन नै त। मै हो त्यो के हात है हो, यसरी गर्नुपर्छ। बुटनीलाई चाहिँ साथीहरू केही पनि गर्न आउँदैन, तर बुटनीको बुढालाई चाहिँ सबै गर्न आउँछ एकदम, बारीदेखि झारीसम्म रे, एकदमै सबै चिज गर्न आउँछ बुटनीको बुढालाई। त्यो लबरी बुढिया त भागी गेलो कति कहो, त्यो लबरी बुढिया होइन साथीहरू, म चाहिँ आज गुन्द्रुक बनाउँछु, मेरो भिडियो बनाइदिए भिडियो बनाइदिए भनेको, अनि त्यो बुढिया त भागिसक्यो। बेसी मत गर्ने, छिटो छिटो गर्नु, छिटो छिटो गर्नु, टाइम छैन। तपाईँलाई गुन्द्रुक मनपर्छ?
मनपर्छ, गुन्द्रुक त झन् राम्रो हुन्छ, आलुमा मिसाएर खाएर
अनि मासुमा। हेलो साथीहरू, बुटनीले चाहिँ यहाँ कहाँबाट तिल लिएर आएको छ? मैले पनि दिएन तिल, मिठो छ। थरको थर यत्रो तिल, आमा थरको भोसावली तिल है। पैसा के के लिएर आएको?
लाई।
तिल अनि लाई।
हेलो जामा भिजाबे माई।
एकदमै मिठो छ यो तिल।
हेलो।
यो चाहिँ माघे सङ्क्रान्तिकै नै हो यो तिल। कुन चाहिँले के हो यो, मिठो हुन्छ रे।
हो देखे मरी कही हो।
नै भइगयो।
एकदम मिठो छ बुटनीको तिल। Thank you Butni, bye bye.
Bye bye.
Hello साथीहरू, यो चाहिँ हाम्रो एक डिब्बा भयो गुन्द्रुक, मुलाको गुन्द्रुक एक डिब्बा भयो होइन। यहाँ चाहिँ हाम्रो एकदम ठुल्ठुलो मान्छेहरूले गरिरहेको छ, काम गरिरहेको छ। हेर्नुहोस् एकदम एक डिब्बा यो भयो, अनि अर्को डिब्बा चाहिँ उ त्यो होला सायद, कुन चाहिँमा गर्नु होला, ठुलो मम्मीले उहाँ धोइराख्नु भएको छ हेर्नुहोस्। र बुढिया चाहिँ भागिसक्यो, लबरी बुढिया बाख्रा चराउन गइरहेको छ, बाख्रा खोल्न गइरहेको छ। अहिले म देखाइदिन्छु सबैहरूलाई। ल हेर्नुहोस् साथीहरू, लबरी बुढिया बाख्रा चराउन गइरहेको छ। सिन्की गार्न छोडेर आधीमै छोडेर जानुभयो, के भन्नु, बाख्राले भोकले मरिसक्यो र त्यही भएर, बाख्राले लास्टै भोक लागिसक्यो, त्यही भएर जानुभयो बुढिया। हेर्नुहोस्, बाई बाई लबरी बुढिया। फाइनली हाम्रो गुन्द्रुक चाहिँ रेडी भइसक्यो साथीहरू। अनि यसरी चाहिँ गुन्द्रुकलाई चाहिँ ढक्कनसँग लगाइदिने, अनि प्लास्टिकमा चाहिँ अहिले के गर्नुहुन्छ तपाईँहरू देख्नुहोला लास्टमा। सो अब चाहिँ यसरी गर्नुपर्छ र यसरी चाहिँ बाँध्नुपर्छ। हेर्नु साथीहरू, हेर्नुहोस्, यसरी चाहिँ टक्क यसलाई बाँध्नुपर्छ। र यसलाई चाहिँ कति दिन बाद निकाल्बे?
15-16 दिन।
15-16 दिन बाद चाहिँ छतमा लगेर राख्छ होला अहिले, अनि 15-16 दिनपछि चाहिँ निकाल्ने। सो फाइनली साथीहरू, हाम्रो गुन्द्रुक चाहिँ रेडी भइसक्यो भन्नाले 15-16 दिन बाद निकाल्छ, छतमा लगेर राख्ने हो अहिले एकछिनमा होइन। अनि 15-16 दिन बाद चाहिँ निकाल्ने के यसलाई चाहिँ उल्टो पारेर राख्ने, अनि 15-16 दिन बाद चाहिँ निकाल्ने। सो फाइनली हाम्रो त्यसपछि चाहिँ हाम्रो प्योर गुन्द्रुक चाहिँ रेडी हुन्छ, मुलाको गुन्द्रुक होइन।
So thank you so much for watching my video. Like, comment, subscribe गर्नु चाहिँ नबिर्सनु होला। बाई बाई। यति नै आजको, आज मैले चाहिँ यति नै भिडियो बनाउनु पाएँ। So thank you, bye bye.